हेलो साथीहरू, अहिले चाहिँ म यहाँ खाना पकाउन थालेको छु। अहिले बिहानको टाइम हो हैन, अनि यहाँ चाहिँ खाना पकाउन थालेको छु। हिजोको भ्लग चाहिँ मैले कम्प्लिट गर्न पाएन किनकि हिजो म यति बिजी भएँ कि साथीहरू, यति बिजी भएँ हैन। अनि त्यसपछि फेरि अब साँझतिर फेरि उतातिर डान्स क्लास थियो, अनि डान्स क्लास गएँ। त्यसपछि डान्स क्लासपछि फेरि एम्ब्रोइडरी क्लास पनि थियो उतैतिर, अनि लगातार थियो हैन। अनि एकै ठाउँमा हो नि त, अनि त्यही भएर चाहिँ अनि म साँझ घर आएँ। साँझ घर आएर चाहिँ अनि साँझ आएर यिनीहरूलाई चाहिँ डाइरेक्ट मैले खाना बनाइदिएँ है। रातिको डाइरेक्ट खाना पकाएर यिनीहरूलाई चाहिँ डाइरेक्ट खाना बनाएर 7 बजी खाना खुवाइदिएँ। त्यसपछि मलाई चाहिँ लुगा कति धेरै धुन थियो होइन, अनि त्यही भएर चाहिँ पुरै लुगा धुन थालेँ म। अनि लुगा धुलाएर 9, 9:30 बजीसम्म लुगा धुलाएँ। अनि त्यसपछि बल्ल मैले खाएँ। अनि एकदम बिजी भएँ। त्यसमाथि मेरो फेरि स्टोरेजहरू एकदम फुल भएको थियो, त्यही भएर नि भ्लग बनाएन होइन। त्यही भएर चाहिँ आज कन्टिन्यू गर्दैछु सेम भ्लग। अनि यहाँ चाहिँ मैले खाना बनाउँदैछु। मैले हिजोको कुरामा चाहिँ के भएको थियो भन्दा चाहिँ साँझको टाइममा बोलाउनु भएको थियो, दिउँसोको टाइममा होइन, 5 बजीतिर डान्स क्लासको लागि, किनकि एम्ब्रोइडरी क्लास हिजोबाट चाहिँ कम्प्लिट भयो, फिनिस भयो। अब चाहिँ त्यो गर्नु पर्दैन। त्यो कपडा पनि हामीले बुझाइदिएर आएको हो, किनकि त्यो म्याडमलाई सो गर्नुपर्छ अरे त्यो सिकाउने टिचरले चाहिँ होइन। त्यही भएर चाहिँ त्यो कपडाहरू पनि पुरै दिएर आयौँ। अनि त्यसपछि चाहिँ अब त्यसको टन्टा खतम भयो होइन। अब त्यो म्याडमले त्यो हेरेर त्यो कपडा चाहिँ फिर्ता आउँछ भोलि। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हिजोको कुरा अनुसार चाहिँ दिउँसोको टाइममा थियो डान्स, अहिलेको टाइममा थियो। अनि भर्खर यस्तो म्यासेज हेरेको त भाइ भर्खर रहेछ भाइ, भर्खरको टाइममा। अनि म यहाँ छिटो छिटो अनि मैले खाना त खानै बनाउँछु भन्ने सोचिरहेको थिएँ, भर्खर खाना बनाउँछु, त्यसपछि रुमहरू मिलाउँछु, लुगाहरू धुने, फेरि लुगा अझै धुन छ कि लुगाहरू धुन्छु, अनि फोल्डहरू गर्छु, रुम मिलाउँछु, बच्चा बच्चालाई नुहाइदिन्छु भन्ने सोचेको थिएँ। तर चाहिँ फेरि अहिलेकै टाइममा रहेछ, बिहानको टाइममा बोलाएको रहेछ होइन। अनि त्यही भएर प्र्याक्टिसको लागि 1 घन्टा डान्सको लागि, त्यही भएर चाहिँ यहाँ मेरो खाना बन्दैछ। खाना बनेर यिनीहरूलाई खुवाएर म पनि खाएर अनि जान्छु। अनि फेरि अर्को फेरि जान्छु। अनि गएर फेरि अब खाना अहिले फेरि खाना पकाउने बेलासम्म उताबाट छुट्टी हुन्छ, फेरि आएर चाहिँ पकाएर फेरि दिनको खाना खानुपर्ने हुन्छ। आज चाहिँ ब्रेकफास्टमा खाना नै बन्दैछ, किनकि हिजो यिनीहरूलाई मैले छिटै खुवाएँ नि त रातको खाना, त्यही भएर चाहिँ भोक लाग्छ भनेर चाहिँ अहिले गममा खाना नै खुवाइदिउँ भर्खर भनेर चाहिँ बिहानमा खानै पाक्दैछ मेरो चाहिँ अहिले होइन। आज चाहिँ सन्डे पनि हो, अनि सन्डेको दिन चाहिँ आरामले उठ्ने अनि उसो हुन्छ, झन् त्यस्तै भइरह है। म अब चाहिँ यहाँ खाना बनाउँदैछु। साथीहरू यहाँ चाहिँ पूजासुजा पनि गरिसकेको छु मैले है। र साथीहरू खानासाना खाइसकेको छु मैले। अब चाहिँ म रेडी हुन्छु। यो लानु पऱ्यो क्या आज माला। हामीले चाहिँ खानासाना खाइसक्यौँ। त्यही बेलामा खाना खान्छु भन्ने बेलामा चाहिँ दुधवाला भैया आएर फेरि उस गर्न लाग्यो कि फेरि आज उसलाई हिसाब गर्न थियो, पैसा बुझाउन थियो। अनि हिसाब किताबको कुराकानी गर्दा चाहिँ अनि भ्लग बनाउनु पाइनँ। अनि हामीले चाहिँ गेडागुडीको दाल, मैले 4-5 थरीको गेडागुडी मिसाएर दाल बनाएको थिएँ होइन, गेडागुडीको रस। अनि त्यसपछि बोइल एग, बोइल अन्डा अनि आँपको अचार है, नुहाइधुवाइ गरेर तातो तातो खान मजा आयो है। अब चाहिँ मजाले भोक लाग्दैन साथीहरू, ड्याम्मै मलाई त 2 बजीसम्म भोक लाग्दैन। अब त खायो भने 1-2 बजीसम्म भोक लाग्दैन। ढुक्क अब दाल भात पावर 24 our भनेको यही हो। चलो चल्दै अब चल्नुपर्छ। मेरो यहाँको ड्रेसिङ टेबल चाहिँ यति मेसी छ कि इग्नोर गरिदिनु होला। अझै म हिँडेको हो। अझै मैले पाकिस्तानी कुर्ती लगाएको छु, मेरो फेभरेट कुर्ती, कति मनपर्ने। चलो हम चलते हैं। मेरो चाहिँ भोलि वेट लस भएर साथीहरू यस्तो भयो कि म बिजी भयो भने खानाहरू यस्तै हुन्छ, अनि हतार पतार खायो हिँड्नु आराम छैन। अनि म पुरा वेट लस भएर मेरो हात पनि सानो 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 भएको छ, पेट पनि यस्तो भित्र यस्तो स्लिम स्लिम भएको छ, हेर्नु न। अब म चल्दैको हो साथीहरू, बाई बाई। चलो साइकल निकाल्छु है साथीहरू ग्यारेजबाट। साथीहरू म चाहिँ हिँडेको हो। जति बेला चाहिँ म कलेज पढ्थेँ होइन, प्लस टू पछि चाहिँ, प्लस टू त मेरो घर नजिकै थियो, घर अगाडि नै थियो, माइतको अगाडि नै थियो होइन। प्लस टू चाहिँ कलेज जब ब्याचलर पढ्थेँ, ब्याचलर पढ्ने बेलामा चाहिँ यस्तै गरी साइकलमा जान्थेँ। अनि ब्याचलर कलेज पढेर त्यसपछि फेरि उतैबाट जबमा जान्थेँ है, साइकलमा कलेज जान्थेँ बिहान नै होइन, अनि 6 बजीभन्दा पहिले। अनि त्यसपछि फेरि कलेज पछि फेरि उतैबाट पढाउन जान्थेँ 1 घन्टा साइकल चलाएर। अनि त्यस साँझ आउँथेँ, साँझ घर आएर फेरि ट्युसन पढ्ने केटाकेटी आइसकेको हुन्थे, फेरि ट्युसन पढाउँथेँ। त्यति बेला मेरो लाइफ एकदम बिजी हुन्थ्यो है। त्यस्तै याद आयो मलाई, त्यही भएर। साथीहरू आए, जाँदा चाहिँ कस्तो गएको थिएँ, आउँदा चाहिँ यस्तै आएको हेर्नु, झल्ल जस्तो भएर। मैले के लिएर आएको छु हेर्नु यहाँ,
सनफ्लावर।
मेरीगोल्ड
अच्छा सॉरी, म त भुलेको। हेलो गाइस,
सयपत्रीको फुल।
तो मिक्स कर रहे हैं, इतना ही था क्या?
ल साथीहरू, के भयो भन्दाखेरि चाहिँ म उतातिर गएको थिएँ डान्स क्लासमा, अनि त्यहाँ पुगेँ। त्यहाँ गएको त सुनसान छ, अनि त्यो रुममा पनि चाबी लगाएको छ होइन, ताला लगाएको छ। अनि फेरि त्यसपछि फेरि कोही पनि आएर रहेछ, अनि के भएछ र भनेर फेरि म्यासेज हेरेको त म्यासेजमा त फेरि म्यासेज चेन्ज भएको रहेछ कि फेरि के अरे आज क्यान्सल, आज चाहिँ क्यान्सल भनेर चाहिँ लेखेको रहेछ, प्र्याक्टिस आज क्यान्सल भोलि हुन्छ भनेर लेखेको रहेछ है। कस्तो एक एक घन्टामा चाहिँ म्यासेज चेक गर्नुपर्ने भएको छ है, वाट्सएपमा म्यासेज चेक गर्नुपर्ने भएको छ, किनकि यति छिटो छिटो चाहिँ एक्सन भइरहेको छ। कहिले के को म्यासेज कहिले के को म्यासेज आइरहन्छ है दिनमा। अनि चाहिँ बाहिर जान थियो नि त, बाहिर फेरि आज मासु किन्न भनेर चाहिँ मासु किनेँ, अनि हरियो सब्जी किनेँ, टमाटर किनेँ, त्यसपछि यताउति किन्दा एक झोला भयो यहाँ। त्यसपछि फेरि यो फुल पनि आज फेरि यो फुल बेच्न राखेको रहेछ, अनि एक झोला सामान, अनि त्यसपछि मासुहरू मासुको दोकानमा मासु किनेर त्यसपछि यो फुल लिएर आएँ। यो फुल पनि बेच्न राखेको छ, एउटा किनेर ल्याएँ। यो चाहिँ सालभरि नै अर्को सालसम्मै हुन्छ अरे, ठुलो अर्को गमलामा हालेर लगाउनु पर्ने हुन्छ। अनि यो चाहिँ जाडो दिनभरिमा फुल फुल्छ, गर्मी दिनमा चाहिँ फुल फुल्दैन, तर चाहिँ बोट चाहिँ रहन्छ होइन। अनि पानी हाल्दै राख्ने, अर्को साल फुल्छ। यसलाई कटिङ गरेर चाहिँ धेरै बनाउनु पनि सकिन्छ धेरै गमलामा है साथीहरू। त्यही भएर चाहिँ मैले लिएर आएको, कटिङ गरेर धेरै पनि गराउन सकिन्छ। मैले एउटै लिएर आएँ है। तिमीहरूलाई मैले ममफुली लिएर आएको छु, तर भर खाने होइन, भर त भोक पनि लागेको छैन, अहिले भर त खाना खाएर गएको।
मलाई कति भोक लागेछ,
ममफुली साँझमा खाने हो, साँझमा भोक लाग्दाखेरि।
म त भोक लागेर मरे।
नाटक नपार।
मेरो पेट दुखेर मलाई खाना दिनु।
अब म लुगा धुन्छु, लुगा धोएर फेरि अनि मैले मासु लिएर आएको छु, मासु पकाइदिन्छु।
मम्मी मलाई यो खाना दिनु, चक्लेट। भोक लागेछ, भोक लागेछ।
कुखुराको मासु लिएर आएको छु 1 किलो। मैले सीताफल लिएर आएको, सीताफल हिन्दीमा सीताफल भन्ने रहेछ, अनि हामीले चाहिँ सरिफा भन्छ, खाऊ सरिफा, हामीले चाहिँ सरिफा भन्छ भन बाबु तैँले त इङ्ग्लिसमा कस्टार्ड एप्पल भन्छ होइन।
मम्मी म यो थोरै खाऊँ। ए केलाई? यो के कस्तो
मैले थोरै लिएको त, मैले एउटा चेक गरेको थिएँ कि यो, त्यही भएर खोलेर चेक गरेको पसलमा ले त पाकेको एउटा मात्रै पाकेछ, अरू काँचो त्यो पखालोले त किचनबाट जा धारामा पखालो लिएर आयो।
कस्तो हो? कस्तो हो? मम्मी खोल्दिन्न, मम्मी खोल्दिन्न।
आधा किलो मात्रै लिएको, तिमीहरूले मन पराउँछौ कि नै भनेर। बाहिर चाहिँ यस्तो राम्रो घाम लागिरहेछ होइन। अनि मैले हिजो राति धोएर सुकाएको लुगाहरू पनि सुकिरहेछ है, अब उठाइदिनु पर्ने छ।
खाने खोल्दिन।
त यो चाहिँ अनि मैले एउटा खोलेको के पाकेको रहेछ, अनि चेक गर्नलाई खोलेको पसलमा। कति मिठो हुन्छ। यो चाहिँ सरिफा हो है, हामी चाहिँ सरिफा भन्छौँ, हिन्दीमा चाहिँ सीताफल भन्ने, सबैले सीताफल भन्दै किन्ने गर्छन्। मैले आधा किलो मात्र लिएको चेक गर्न, अर्को पनि छ होला। यो चाहिँ काँचो हो, यिनीहरू चाहिँ अलि काँचो छ, पाकेको छैन। यो चाहिँ पाकेको रहेछ एउटा, पाकेको खाइहाल्नुपर्छ, फेरि खराब हुन्छ। यो यसरी खाने हेर, भित्र खाने अनि यो फाल्ने, कालो गेडा नखाने, गेडा फाल्ने यहाँ होइन, गेडा हुन्छ। ल मैले दिन्छु ल, यसरी खा।
हामीहरूले स्कुलमा पनि लैजान्छौँ। त्यसो भए म चेक गर्छु।
यो चाहिँ मैले यहाँ घाममा राखिदिएको छु, छिटो पाक्छ भनेर।
अब चाहिँ यो लुगा उठाएर चाहिँ अनि यो लुगा धोएर लिएर आएको छु, भर्खर पखालेर आएको छु। सानो बाबुलाई नुहाइदिएँ, लुगा सुगा लगाइदिएँ। त्यसपछि अब यो लुगा धोएर आएको, यो सुकाइदिन्छु। यिनीहरू सबै उठाएर अनि चाहिँ यो सबै लुगा उठाएर यो सुकाइदिनु पर्ने छ। यहाँ चाहिँ बाबुहरूले दाउरा खोजेर लेखान्। अघि म उता गएको बेलामा तल गएर दाउरा लिएर आएछन् वरिपरिबाट खोजेर। साथीहरू यहाँ चाहिँ अब हामीहरू खाना खान लागेछौँ। अनि मैले चाहिँ यहाँ यो पनि पकाएँ मासु होइन, अनि त्यसपछि भात बनाएँ। अनि अघि बिहान पनि हामीले खाना चाहिँ खाएको हो, त्यही भएर चाहिँ यहाँ अघिको दाल पनि छ, अघिको दाल। अनि यहाँ छ मुला छ, मुला लिएर आएको थिएँ है भर्खर होइन सलादमा। अब चाहिँ हामीहरू खाना खान लागेछौँ। साथीहरू अहिले चाहिँ सिधै राति हो है होइन। यहाँ चाहिँ म बाबुहरूलाई सुताइसकेको छु, म पनि भर्खर भाँडा माझेर आएको। अब चाहिँ यहाँ लुगाहरू पटाउन लागेको छु। यो ब्ल्याङ्केट चाहिँ त्यहाँ अस्ति नै जाडो हुने बेलामा, अलिअलि जाडो हुने बेलामा ओढेको।
र साथीहरू यहाँ चाहिँ म बाबुहरूलाई सुताएर लुगाहरू फोल्ड गर्दैछु। अनि त्यति बेलामा नै हस्बेन्डको फोन आयो। अनि फोन आएर चाहिँ हस्बेन्डसँग पनि लामै कुराकानीहरू चल्यो। अनि मेरो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई आजको, लाइक राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you for watching.